Hello, what's up guys, welcome to my new video. साथीहरू, आज म तपाईहरुलाई चाहिँ फार्माकोलोजीको first unit general pharmacology and प्रिन्सिपलको बारेमा तपाईलाई केही कुरा बुझाउन गइरहेको छु। ध्यान दिएर यो भिडियो हेर्नुहोला र केही कुरा बुझ्नुहोला। हेर्नु सक्नुहुनेछ युनिट 1 को इम्पोर्टेन्ट क्वेसन, लङ क्वेसनहरू कतिवटा छ। एउटा यो भयो, दुईटा, तिनवटा, चारवटा लङ क्वेसन, अनि त्यसपछि एक दुईटा सर्ट क्वेसन, यति मात्र छन् युनिट 1बाट। अब भेरी सर्ट क्वेसन एन्सरहरू छन् 9वटा जति भनौँ न। यति पढेर गएपछि इक्जामको लागि पुग्छ साथीहरू। यति पढ्यो भने इक्जामको लागि पुरै पुग्छ फर्स्ट युनिटबाट। त्यही भएर साथीहरू यति नै पढ्नु होला, धेरै नपढ्नु होला। यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन मैले तपाईँहरूलाई त्यो चाहिँ ओल्ड is gold र सोल्युसन सेटबाट मिलाएर क्वेसन एन्सर कुन कुन आउने जस्तो छन् त्यो त्यो बनाएर इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन एन्सर दिएको छु। हेर्नु होला यसलाई ध्यानसित। म तपाईँलाई अरूलाई देखाउँछु पुरै क्वेसनको एन्सर खोजौँ है साथीहरू बुकमा है। सुरुमा भनेको छ define route of administration, write the different types of route अरे। अब यहाँ खोजौँ रुट पनि साथीहरू। फर्स्टको क्वेसनको एन्सर हेर्नु, इम्पोर्टेन्ट क्वेसनले इम्पोर्टेन्ट क्वेसन भनेर मैले लेखेको छु। The roots of drug एडमिनिस्ट्रेसनमा टाइप्समा root of एडमिनिस्ट्रेसनमा लोकल रुट र सिस्टमिक रुट। लोकल रुटमा चाहिँ हाम्रो लोकल रुटको बारेमा अब यहाँ रुट भने आएन, type of route administration in the सर्टमा भने भनेपछि सर्टमा डिस्क्राइब गरिदिने थोरै लोकल रुटको के के हुन्छ भनेर। अनि त्यो लोकल रुटभित्र पर्छ हाम्रो साथीहरू, हेर्नु टपिकल पर्छ सुरुमा। टपिकल भनेको के हो, स्किन, नेजल, यस्तो अब तपाईँको अनुहारमा जे जे देखिन्छ नि बाहिरबाट त्यो सबै टपिकलमा पर्छ। अब त्यो लेखिदिनु होला तपाईँ। अब डिपर टिस्यु भनेको डिपर टिस्युको भित्र, जस्तो कि deeper area can be REACH reached with the help of the needle भनेपछि निडलले खोप्ने जस्तो। भनेपछि अब इन्ट्राआर्टिकुलर इन्जेक्सनहरू सब जति पनि हुन्छ नि त्यति। इन्ट्राथिकल भनेको बोनमा, इन्ट्रालिसिङ्गल भनेको चाहिँ बिसिजीको भ्याक्सिन हुन्छ नि त्यो लाउँछ कि, जस्तै बाहिर छालामा के सबभन्दा मेन के त्यो इपिडर्मिस हुन्छ नि, इपिडर्मिस एरियामा त्यसमा। अनि त्यसपछि इन्ट्राकार्डियक भनेको चाहिँ मुटुमा लगाउनको लागि, रेट्रोब्युलर इन्जेक्सन भनेको चाहिँ आँखामा लगाउन, रेट्रो भनेको चाहिँ आँखा, त्यो रेट्रोब्युलर भनेको चाहिँ आँखामा लगाउनको लागि। अनि त्यसपछि यो चाहिँ अब अर्को इन्जेक्सन भयो। त्यसपछि फर्स्टमा चाहिँ बीमा यो आरटी डिपर टिस्युको भयो, यति डिफिनेसन लेखिदिनु ल, यस्तो लेखिदिनु ल, area which helps to the needle लेखिदिनु ल। अनि त्यसपछि drug is located site of administration लेखिदिनु ल, यति इक्जाममा लेखिदिनु ल, भइहाल्यो। अनि यसमा चाहिँ आरटिएल सप्लाईमा चाहिँ अब यति लेखिदिनु ल, आरटिएल सप्लाईमा चाहिँ यति लेखिदियो भने केही हुँदैन। अनि त्यसपछि हाम्रो पहिलो भयो लोकल रुट। सिस्टमिक भनेपछि हाम्रो directly into the systemic सर्कुलेसनमा, जस्तै ओरलमा गयो भने सिस्टमिक सर्कुलेसनमा जान्छ कि नै जान्छ, अनि सबलिङ्गल जान्छ, रेक्टल जान्छ, ट्रान्सडर्मल प्याचेसहरू हुन्छ नि, जस्तै कि अब यहाँ हाम्रो गलगाँडा आयो भने यहाँ लाउँछ नि त, यस्तो शून्य भने लाइन्छ त, यहाँनिर यति सुन्निन्छ हो, यो शून्य भने लाइन्छ नि, त्यसलाई भन्छ नि ट्रान्सडर्मल प्याचेसहरू। जस्तै कि अब खिलटेपहरू भयो, जस्तै कोहीलाई खिल परेछ भनेपछि काँडा घोपेछ भने त्यो खिलटेप लगाउँछन्, त्यसलाई पनि ट्रान्सडर्मल प्याच भन्छ। त्यो चाहिँ अब त्यहाँ चाहिँ प्याचमा चाहिँ दबाई हालेको हुन्छ साथीहरू, त्यो दबाईले अब छ्याप्प यहाँ छाप्दाखेरि जुन एरियासम्म त्यो गयो नि त्यहाँसम्म मात्र त्यसले काम गर्छ, त्योभन्दा यताउति गर्दैन, त्यहाँदेखि एब्जर्ब हुन्छ अनि त्यहीँदेखि त्यहीँ सन्चो बनाउँछ क्या, त्यसलाई भन्छ ट्रान्सडर्मल प्याच। ट्रान्सडर्मल प्याच भयो। इनहेलेसन भनेको साथीहरू इनहेल गर्ने के, जस्तै आस्थमा पेसेन्टहरूले गर्छ नि त साल्बुटामोल र ट्राइमेथोप्रिम, त्यो यस्तोमा हालेर इनहेल गर्छन्, त्यो पनि अनि भयो। अनि इनहेल भनेको चाहिँ सुसेर लिनु क्या। अनि नेजल भनेको नाकबाट हाल्नु, पेरेन्टियल भनेको चाहिँ पेरेन्टियल रुटहरूबाट हाल्नु, जस्तो कि ओरल रुटमा के पर्छ अब एडभान्टेज र डिसएडभान्टेज हेर्नु, तपाईँले भन्नुभएको थियो नि यो एडभान्टेज र डिसएडभान्टेज अफ यहाँ के छ, पेरेन्टियल रुट, ओरल रुट र रेक्टल रुट। हेर्नु ओरल रुटको हेर्नु अब यो मजाले सार्नु होला है, तपाईँले लेख्नु भएको छैन भने लेख्नु होला, नत्र लेख्नु भएको छैन लेख्नु भएको छ भने केही भएन। सबलिङ्गल रुटको यो भइगयो, रेक्टल रुटकोहरूको यो भइगयो, एडभान्टेज डिसएडभान्टेज रेक्टल रुटको हेर्नु, ट्रान्सडर्मल प्याचेस, निकोटिन प्याचेस, प्याचेसको पनि बहुत धेरै प्रकार छन् साथीहरू। इनहेलेसन तपाईँहरू हेर्ने, भोलेटाइल लिक्विड हुन्छ जस्तै कि ग्यासमा कन्भर्ट हुने तिनीहरूलाई नै इनहेलेसन भनिन्छ। नेजल चाहिँ नाकमा हाल्नको लागि। पेरेन्टियलमा हेर्नु के भयो, सबक्युटेनियस, इन्ट्रामस्कुलर, इन्ट्राभेनस, इन्ट्राडर्मल। एडभान्टेज हेर्नु, डिसएडभान्टेजहरू, सबक्युटेनियस रुट त्यसको भित्रको है, इन्ट्रामस्कुलर भयो, इन्ट्राभेनस भयो। एडभान्टेज र डिसएडभान्टेज हेर्नु।
साथीहरू यहाँ हेर्नु, define pharmacokinetic, describe the process of drug absorption and factor affecting the absorption भनेको छ नि। अब यसको चाहिँ एन्सर यहाँ छ हेर्नु साथीहरू, factor that influence the absorption भनेको किन, यो पनि यही हो साथीहरू, एब्जर्प्सन गर्नको लागि फरक पार्ने तत्त्वहरू एफेक्ट गर्ने एब्जर्प्सन। अनि साथीहरू यहाँ हेर्नु त, pharmacodynamic, write the principle of pharmacodynamic भनेको किन, यो प्रिन्सिपल अफ ड्रग एक्सन यहाँ छ साथीहरू हेर्नु त, pharmacodynamic is the study of the mechanism of action of the drug, explain the what drugs does to the body and how do they do it भनेको छ नि। यो चाहिँ यसको डिफिनेसन भयो साथीहरू। प्रिन्सिपल हेर्नु, स्टिमुलेसन अनि त्यसपछि डिप्रेसन अनि त्यसपछि इरिटेसन, त्यसपछि रिप्लेसमेन्ट। यो चाहिँ साथीहरू ड्रग एक्सन, ड्रगले कसरी एक्सन गर्छ हाम्रो शरीरमा गएर लेख्ने भयो, पज गरेर लेख्नु होला साथीहरू। अनि साथीहरू आजको लागि यति नै। अब यो चाहिँ क्वेसनको एन्सर तपाईँले सल्भ गर्नु होला अनि यति पढेर जानु होला युनिट वानबाट। योभन्दा बाहेक क्वेसन आउँदै आउन्न युनिट वानबाट, त्यो म प्रति भरोसा राख्नुहोस्। अब यसमा चाहिँ कति मार्क्सको क्वेसन आउँछ मैले तपाईँलाई भनिसकेँ अगाडि नै, अगाडिको भिडियो हेर्नुभयो होला पक्कै पनि। अनि त्यो भिडियो हेरेर अब यसमा कति मार्क्सको आउँछ त्यो हेर्नु होला। एउटा 10 मार्क्सको आउँछ जस्तो लाग्छ, 15 मार्क्सको छ जस्तो लाग्छ मलाई त। त्यो 15 मार्क्स अनुसार हिजो गर्नु होला इक्जाममा। ल हस् बाई अहिलेको लागि, अब भेटौँ अर्को नेक्स्ट भिडियोमा। बाई।